नेपालको संविधानप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
लामो समयदेखि हाम्रो देशको अर्थतन्त्र शिथिल अवस्थामा रहेको छ र यसलाई चलायमान गर्नु, यसलाई चाहिँ गतिशील तुल्याउनु र अर्थतन्त्रका सबै क्षेत्रहरू, सबै विधाहरूलाई चाहिँ प्रभावकारी ढङ्गले परिचालित गर्नु यति बेलाको चाहिँ।
नेपालको राष्ट्रिय राजनीतिमा जुन अस्थिरता अब बाट चाहिँ गुज्रिरहेको यो चाहिँ राष्ट्रिय राजनीतिलाई त्यसलाई चाहिँ राजनीतिक स्थिरता र स्थायित्वमा चाहिँ परिणत गर्नको लागि अहिले यो पार्लियामेन्टको यो सबभन्दा ठुलो दल र त्यसपछि सेकेन्ड ठुलो दल मिलेर चाहिँ यो अहिले चाहिँ यो सरकारको गठन चाहिँ भएको छ।
आज चाहिँ पद बहाली गर्दै गर्दा 15 दिनभित्र एउटा कार्यदल गठन गर्ने भन्ने निर्णय गरेका छौँ। त्यसमा म यहाँहरूलाई वाचन गरेरै सुनाउँछु। श्रीमान सचिवज्यू,
होइन, यी कुराहरू डाइरेक्ट इन्डाइरेक्ट रूपमा नमरुन्जेलसम्म हाम्रो केही न केही गतिविधि भए यसलाई पनि हामीले कसरी सम्बोधन गर्न सकिन्छ, यसलाई कसरी हामीले व्यवस्था गर्न सकिन्छ एकातिर भने।
प्राकृतिक प्रकोपका कारणले जुन जनधनको क्षति भएको छ, जुन एउटा चुनौती खडा भएको छ, यसलाई उचित ढङ्गले सम्बोधन गर्ने कुरा हाम्रा लागि अहिले सबैभन्दा प्राथमिकताको र सबैभन्दा उच्चतम महत्त्व दिएर काम गर्नुपर्ने क्षेत्र हो।
बिस्तारै अहिले जुन हामीले यो ठुल्ठुलो इन्भेस्टमेन्ट हाइड्रो पावरहरूमा हेरेका छौँ, त्यो कुराहरूमा चाहिँ पनि त्यो बेलाको होमवर्कबाट हामी यहाँ पुगेका छौँ। तर दुई तिनवटा issues which I think Nepal needs to really think of is bilateral एजेन्सिजमा हाम्रो एकदमै कम प्रेजेन्स छ।
कामदारको हिसाबले धेरै वर्ष शिक्षा क्षेत्रमा बिताएँ। अब अहिले जनताले जुन जिम्मेवारी मलाई दिनुभयो, यसको लागि सबैभन्दा पहिला त म आभार व्यक्त गर्न चाहन्छु। देशभरिका जनताप्रति म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु।
आज पहिलो निर्णय चाहिँ हाम्रो नीति कार्यक्रममा राष्ट्रपतिले सम्बोधन गर्नुभएको विषय थियो नि, अहिले भर्खरै मैले भने तपाईँहरूलाई होइन, सञ्चार तथा सूचना प्रविधि एवं प्रणालीहरूको सुरक्षित र प्रभावकारी प्रयोगको लागि।
अहिले रोपाइँ भएको कुल क्षेत्रफललाई हेर्दाखेरि 66.7% नै धान रोपाइँ भएको छ।
स्वस्थ प्रतिस्पर्धाबाट राम्रो व्यक्ति छानियोस् र भोलि तपाईहरूका कुराहरूलाई तथ्यपरक हिसाबले, राजनीतिक रूपमा डिभाइड भएर होइन, तथ्यपरक रूपमा, वास्तविक रूपमा। हामी धेरै राजनीतिमा डिभाइड भएर सबै बिग्रिसक्यौँ।
नेपाललाई चिनाउने र आफ्नो छुट्टै पहिचान बनेको स्थान पनि हो। तपाईहरूले कार्यक्रमको सन्दर्भ पारेर मलाई ठमेलमा निम्त्याउनु भयो। यहाँ आउँदै गर्दा मलाई मेरो विद्यार्थी जीवनकालको स्मरण भइरहेको हुन्छ।
पूर्व अध्यक्षज्यू, माननीय संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, माननीय नेपालको प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणको लागि
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकालको सफलताको लागि हार्दिक कामना गर्दछु।
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै उपप्रधानमन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
ए तेरि के गर्नुहुन्छ तपाईँ यार? कि तल गर्नुहोस् कि पछाडि जानुहोस् न, यहाँ सबैले छेक्ने हो पछाडि क्यामेरालाई तल गर्नुहोस्। तपाईँले खिच्नु अनि किन छेकेर बस्छ त?
मन्त्रीज्यूहरूको कार्यकालको सफलताको लागि हार्दिक शपथ ग्रहणका लागि नवनियुक्त माननीय मन्त्रीज्यूहरू क्रमशः
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अब म
नेतृत्वमा यति बेला 22 सदस्यीय मन्त्रीमण्डल गठन भइसकेको छ। प्रधानमन्त्री, उपप्रधानमन्त्री, त्यस्तै गरी मन्त्रीहरूले क्रमशः शपथ ग्रहण गरिसके पछाडि यति बेला हस्ताक्षर छ। त्यस हिसाबले हेर्दाखेरि
नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु।
प्रधानमन्त्री केपी शर्मा मन्त्रीमण्डलको तथा अर्थमन्त्रीको रूपमा सुशील पौडेल हुनुहुन्छ।
माननीय
पृथ्वी सुब्बा गुरुङले सञ्चार मन्त्रालयको नेतृत्व गर्नुभएको छ। त्यस्तै गरी नेपाली कङ्ग्रेसका रमेश लेखकले गृह मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको छ। त्यस्तै गरी लोकतान्त्रिक समाजवादी पार्टी नेपालका शरद भण्डारीले श्रम मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको छ। त्यस्तै गरेर परराष्ट्र मन्त्रीको रूपमा देउवाले नेतृत्व सम्हाल्नु भएको छ।
साथीहरू अलिकति तल गरौँ न, पछाडि हामी पनि छौँ, यसो हेरौँ।
त्यस्तै गरी विद्या भट्टराईले शिक्षा मन्त्रालय सम्हाल्नु भएको छ। दीपक खड्काले ऊर्जा मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको छ। त्यस्तै गरी बहादुर शाहीले वन तथा वातावरण मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको छ।
अब तस्बिर लिने कार्यक्रम रहेको छ।
हामीले
तस्बिर लिने कार्यक्रमको लागि माननीय प्रधानमन्त्रीज्यूहरू एवं माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीहरूले सामूहिक तस्बिर खिचाउने कार्यक्रम रहेको छ। मन्त्रीहरूले शपथ लिएपछि सामूहिक तस्बिर नेतृत्वको सरकारको पद तथा गोपनीयताको शपथ लिएको छ।
तथा शुभकामना प्रदान गर्नका लागि अनुरोध गर्दछु। साथै शुभकामना प्रदानसँगै चियापान कार्यक्रममा सहभागी भइदिनु समेत। Now I would like to request Excellency Ambassadors and Head of the Missions to congratulate and convey best wishes to the Right Honorable Prime Minister. साथै शुभकामना पश्चात चियापान कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै चियापान कार्यक्रम प्रवास हल पछाडि रहेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु।
हाम्रो चाहिँ राजस्व खास गरिकन साधन खर्चमा खपत हुने र विकास खर्चका निमित्त हामीलाई चाहिँ विभिन्न प्रकारका समस्याहरू रहने गरेका छन्।
अलि
त्यस कारणले हामीले चाहिँ यो विकास वित्तका क्षेत्रमा जुन प्रकारको अभाव छ, कमी छ र पूर्वाधारको क्षेत्रमा लगानी गर्नका निम्ति जुन प्रकारका समस्याहरू हामीले फेस गर्दै आइरहेका छौँ, त्यसको निमित्त विकास वित्तका नयाँ विकल्पहरू के हुन सक्छन् भन्ने सन्दर्भमा त्यो विकास वित्तका नयाँ विकल्पहरूको खोजी गर्ने सन्दर्भमा एउटा संस्थागत रूपमा अध्ययन गर्ने, तयारी गर्ने र नयाँ विकल्पहरूलाई इन्ट्रोड्युस गर्ने सन्दर्भमा आज हामीले चाहिँ मैले यो पहिलो फाइल स्वीकृत गरेको छु।
हजुर अर्थमन्त्रीजी, अब यस्तो परिस्थितिमा हजुर अर्थमन्त्री हुनुभएको छ, बजेट पनि भोलिबाट कार्यान्वयनमा आउँदैछ, यही बजेटमा केही संशोधन गरेर हजुरहरू अगाडि बढ्नुहुन्छ या कसरी के हुन्छ अब तपाईँको प्राथमिकता यी सबै बारेमा भनिदिनुहोस्।
अब चाहिँ के छ भनेदेखि सबभन्दा पहिला नेपालले फेस गरेको सबभन्दा ठुलो समस्या अस्थिरताको समस्या हो। अस्थिरताको कारणले देशले लामो समयदेखि अनेक प्रकारका कठिनाइहरू झेल्दै भोग्दै आइरहेको छ र पछिल्लोचोटि जुन प्रकारको सरकार बनेको छ यसले एउटा सशक्त सन्देश देशवासीहरूमा दिएको छ कि अब नेपालले यो चाहिँ संयुक्त सरकार बनाइरहँदा पनि राजनीतिक स्थायित्व दिन सक्छ भन्ने त्यो बलियो सन्देश यो सरकारले दिएको छ भन्ने मलाई लाग्छ। अब हामी एउटा स्थिरताको सन्देशका साथ देशलाई विकास समृद्धितर्फ, सामाजिक न्यायतर्फ अगाडि लिएर जान सक्छौँ भन्ने त्यो आत्मविश्वासको साथमा हामीहरू अब अगाडि बढ्दैछौँ। र अर्थतन्त्रका सन्दर्भमा यहाँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, लामो समयदेखि हाम्रो देशको अर्थतन्त्र शिथिल अवस्थामा रहेको छ र यसलाई चलायमान गर्नु, यसलाई चाहिँ गतिशील तुल्याउनु र अर्थतन्त्रका सबै क्षेत्रहरू, सबै विधाहरूलाई चाहिँ प्रभावकारी ढङ्गले परिचालित गर्नु यति बेलाको चाहिँ ज्वलन्त आवश्यकता हो भन्ने मलाई लाग्दछ। मुख्य रूपले मानिसहरूको आत्मविश्वास यति बेला टुटेको छ। हामी वास्तवमा हाम्रा समस्याहरू समाधान गर्न सक्छौँ, उत्पादनमा लाग्न सक्छौँ, रोजगारीमा लाग्न सक्छौँ र हामी अगाडि बढ्न सक्छौँ भन्ने विश्वास नागरिकमा सञ्चार गर्ने त्यो मुख्य चुनौती हो भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले निराशा चिर्ने र आशा जगाउने कुरामा बढ्ता केन्द्रित भएर जानुपर्ने स्थिति छ। अर्थतन्त्रका सबै क्षेत्रहरूलाई एकसाथ चाहिँ प्रभावकारी ढङ्गले परिचालित गर्ने, समस्याहरूलाई पहिचान गर्ने, समाधानका निम्ति सबैको साथ, समर्थन र सहयोग लिएर अगाडि बढ्ने यो सोचको साथमा अगाडि बढ्नुपर्छ भन्ने म सोचिरहेको छु। र मलाई लाग्छ सबै क्षेत्रले यो परिवर्तित सन्दर्भमा नयाँ सरकारसँग घनिष्ठ सहकार्य गर्नेछन् हामी निजी क्षेत्रका कुराहरू पनि राम्रोसँग सुन्नेछौँ, उहाँहरूले फेस गर्नुभएका समस्याहरू के हुन्, कठिनाइहरू के हुन्, त्यो कुरालाई पनि हामी सुन्नेछौँ। समस्या समाधानका निम्ति सहजीकरण पनि गर्नेछौँ र खास गरी उत्पादन, रोजगारी, आर्थिक वृद्धि जस्ता क्षेत्रहरूमा चाहिँ प्रभावकारी ढङ्गले लाग्नका निम्ति अनुकूल परिस्थिति निर्माण गर्ने काममा वर्तमान सरकार लाग्छ, अर्थ मन्त्रालय लाग्छ। त्यसै बजेटको सन्दर्भमा म यहाँलाई के बताउन चाहन्छु भने बजेट हामी सरकारका सोचहरू, सरकारका कार्यक्रमहरू कार्यान्वयन गर्नका निम्ति कुनै पनि बजेट बाधक बन्दैनन्।
बजेटमा केही रिभ्यू हुन्छ?
यो बजेट चाहिँ कार्यान्वयनका सिलसिलामा हामीले केही समस्याहरू महसुस भयो भनेदेखि अगाडि बढ्नका निम्ति हाम्रा संवैधानिक कानुनी प्रबन्धहरू छन्, त्यस हिसाबले हामीहरू जान सक्छौँ। त्यस कारणले मलाई के लाग्दछ भनेदेखि सरकारको सोच, सरकारको कार्यक्रम, सरकारको दृष्टिकोण कार्यान्वयन गर्नका निम्ति बजेट चाहिँ त्यो बाधक बन्दैन र हामीहरू त्यस हिसाबले अगाडि जान सक्छौँ भन्ने मलाई लाग्छ।
अब खास गरेर जुन तपाईँहरूले चाहिँ अब चासो दिएर हैन, जुन तपाईँहरूले सबैले चाहिँ मलाई चाहिँ स्वागत गर्नुभयो, तपाईँहरू सबैलाई चाहिँ धन्यवाद। अब खास गरेर यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा जुन अस्थिरता अब बाट चाहिँ गुज्रिरहेको यो चाहिँ राष्ट्रिय राजनीतिलाई त्यसलाई चाहिँ राजनीतिक स्थिरता र स्थायित्वमा चाहिँ परिणत गर्नको लागि अहिले यो पार्लियामेन्टको यो सबभन्दा ठुलो दल र त्यसपछि सेकेन्ड ठुलो दल मिलेर चाहिँ यो अहिले चाहिँ यो सरकारको गठन चाहिँ भएको छ। र यो खास गरेर अब अहिले हामीहरूले यो चाहिँ जुन यो मन्त्रालयमा चाहिँ जुन म यहाँ आइसकेपछि अब यो सहरी विकास मन्त्रालय भएको कारणले गर्दाखेरि अब यो चाहिँ जुन यो चाहिँ भनौँ न नेपालको सहरहरूलाई व्यवस्थित गर्नुको लागि र अहिलेको चाहिँ आधुनिक यो चाहिँ जुन एउटा चाहिँ मान्यता अनुरूप जुन जनताको चाहिँ चाहना अनुरूप सुविधा दिन लायकको सहर बनाउनुको लागि यो मन्त्रालयको काम कर्तव्य अधिकार जे छ त्यसको सीमाभित्र बसेर यो कामलाई चाहिँ अगाडि बढाउने कामतिर चाहिँ लाग्नुपर्छ। र मुख्य कुरा के हो भन्दाखेरि अघि तपाईँहरूले चाहिँ सोद्धाखेरि नि तपाईँहरूले भन्नुभयो कि यो चाहिँ जुन जनतामा जुन अलिकति यो चाहिँ जुन एक्सपेक्टेसन अनुसारको काम भएन भन्ने चाहिँ जुन छ, यो अब चाहिँ देशकै ठुला दलहरू चाहिँ मिलेर यो चाहिँ बनाएको यो सरकार भएको कारणले गर्दाखेरि त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ अब यो डेलिभर गर्नेमा यो चाहिँ जुन हामीले चाहिँ काम गर्नुपर्नेमा र जनतालाई चाहिँ राहत दिनुपर्नेमा त्यसमा चाहिँ विशेष जोड दिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। त्यही हो।
आज चाहिँ पद बहाली गर्दै गर्दा 15 दिनभित्र एउटा कार्यदल गठन गर्ने भन्ने निर्णय गरेका छौँ। त्यसमा म यहाँहरूलाई वाचन गरेरै सुनाउँछु। श्रीमान सचिवज्यू, ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रको दीर्घकालीन नीति कार्यान्वयनका लागि सहज वातावरण सिर्जना गरी यस क्षेत्रको सुशासन तथा विकासका लागि तत्कालीन एवं दीर्घकालीन कार्ययोजना तयार गरी सोको प्रतिवेदन पेश गर्न ध्येय बमोजिमको कार्यदल गठन गरी कार्य जिम्मेवारी तोक्ने उपयुक्त देखिएको निर्णय पेश गर्दछु भन्ने गरेको छ। त्यसैलाई सदरगत हामीहरूले चाहिँ दुवै खालका अल्पकालीन र दीर्घकालीन कार्ययोजनाहरू तयार गर्ने। 15 विद्युत निर्यात गर्नका लागि 10,000 मेगावाट चाहिँ बिक्री गर्ने जुन योजना बनाएर एउटा सम्झौता गरेको छ, त्यसलाई चाँडोभन्दा चाँडो उत्पादन गरेर कार्यान्वयन गराउने हाम्रो लक्ष्य रहन्छ भने स्थानीय मुलुकभित्र सबै ठाउँमा चाहिँ विद्युत पुर्याउने। अब सिँचाइको क्षेत्रमा हामीहरूले चाहिँ सबै पहाडका छुट्टै समस्याहरू छन्, तराईका छुट्टै समस्याहरू छन्, त्यो समस्याहरू पहिचान गरेर सबै ठाउँमा चाहिँ सिँचाइ उपलब्ध गराएर हामीले अहिले जसरी सिँचाइको अभावमा खाद्यान्नहरू आयात गरिरहनु परेको छ, त्यो चाहिँ आयात गर्न नपरोस् भन्ने ठाउँमा हामी पुर्याउँछौँ भन्ने मलाई विश्वास छ।
त्यतिखेर यो मन्त्रालयको कहाँ अफिस छ, कुन ठाउँमा अफिस थियो, त्यो पनि अलिकति गाह्रो थियो। त्यतिखेर हामीले अहिलेको ऊर्जा तथा सिँचाइ मन्त्रालयमा सानो अफिसको रूपमा त्यहाँ उपस्थित थियो, धेरै अप्ठ्यारो थियो त्यतिखेर। अहिले कम्तीमा यो मन्त्रालयको आफ्नै सुव्यवस्थित भवन र व्यवस्थापन छ। त्यसकारण सम्पूर्ण कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। अब युवा तथा खेलकुद मन्त्रालय, युवा भन्ने बित्तिकै अघि हाम्रा युवा साथीले भनिसक्नुभयो, 16 वर्षदेखि 40 वर्षलाई अहिलेसम्म हामी युवा भनिरहेछौँ र 16 वर्षदेखि 40 वर्षको युवाहरू हाम्रो देशमा कम उपस्थित भएको देखिन्छ, बढीभन्दा बढी विदेश पलायन भएको देखिन्छ। युवाहरू विभिन्न कोही पढ्नको बहानामा, कोही रोजगारीको बहानामा अथवा विभिन्न आफ्नो हाम्रो देशमा रोजगारी सिर्जना गर्न सकेका छैनौँ। त्यस कारणले सम्पूर्ण साथीहरूलाई कसरी युवालाई स्वरोजगारी सिर्जना गर्ने, त्यतिखेर युवा स्वरोजगारी उपाध्यक्ष यहीँ हुनुहुन्छ, उहाँ कति दिन भयो थाहा भएन, तर त्यो कार्यक्रम सुरुवात गर्दाखेरि निकै नै प्रभावकारी महसुस भएको थियो। त्यतिखेर भर्खर भर्खर प्रदेशहरू कम थियो, अलिकति लागू गर्ने कम भइरहेको थियो, त्यस कारणले बढी प्रभावकारी थियो। अहिले के छ थाहा छैन, त्यसमा हामी गर्दै जाउँला, हेर्दै जान्छौँ हामी के छ, कसरी त्यसलाई त्यो कोषलाई बढीभन्दा बढी प्रभावकारी बनाउन सकिन्छ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा अब खेलकुद, खेलकुद भन्ने बित्तिकै सबभन्दा ठुलो कुरो तपाईँ जन्मने बित्तिकै नमरुन्जेलसम्म केही न केही खेलकुदको क्रियाकलापमा, अतिरिक्त क्रियाकलापमा केही न केही तपाईँहरू गर्नु भएन भने तपाईँ फिजिकल र मेन्टल रूपमा तपाईँ सक्षम हुनुहुन्न। हामी विश्वमा देखिरहेछौँ, 4 वर्षदेखि त्यो बच्चालाई के चिजमा इन्ट्रेस्ट छ, उसको आमा बुवाले हप्ताको एक दिन भए पनि, शनिबार भए पनि उसलाई त्यो खेलको रुचि भएको खेलमा केही तालिमहरू, ट्रेनिङहरू दिने चलन छ। हामी बिहानै बिहानै एज भइसकेपछि युवाहरू पनि मर्निङ वाक जान्छौँ, योगा गर्छौँ, हैन? यी कुराहरू डाइरेक्ट इन्डाइरेक्ट रूपमा नमरुन्जेलसम्म हाम्रो केही न केही गतिविधि भए यसलाई पनि हामीले कसरी सम्बोधन गर्न सकिन्छ, यसलाई कसरी हामीले व्यवस्था गर्न सकिन्छ एकातिर भने, र हाम्रो देशको ठुलो युवाहरू अहिले सबभन्दा राम्रो नेपालको अहिले क्रिकेटको सबै युवाहरूको जोस जागर क्रिकेटतिर गइराखेको छ र नेपालमा क्रिकेटको अलिकति राम्रो पनि भएको छ। त्यसलाई कसरी अझ राम्रो गर्न सकिन्छ, अझ अन्तर्राष्ट्रियमा गएको छ, अझ लगातार अन्तर्राष्ट्रियमा कसरी पुर्याउन सकिन्छ, एकातिर ध्यान दिनुपर्ने। एकातिर हाम्रा युवाहरूलाई धेरै सङ्घहरू छ, कति सङ्घहरू अहिले कुन अवस्थामा छ, रेगुलर रिन्यू भइराखेको छ कि छैन, सङ्घहरू पनि यो त्यो किसिमको अवस्था छ। तर हाम्रा जुन खेलकुदको कार्यक्रमहरू छ, चाहे फुटबल होस्, अहिले भलिबलको पनि राम्रो देखिरहेको छु, कराते पनि सायद भोलि कि आजै भुटानतिर जाँदै हुन्छ। मैले साउथ एसिया गेमको मैले पत्र पत्रिकाबाट थाहा पाएँ, कराते पनि भुटान जाँदै हुनुहुन्छ, 60-65 त्योभन्दा बढी कर्मचारीहरू 70-80 जना जाँदैछ भन्ने कुराहरू पत्र पत्रिकाले दिइराखेको छ। एकातिर पैसा कसले तिरेको छ त्यो त अब सुनेको छु मैले, आफै आफै पनि तिरेर कति गएको जस्तो महसुस भएको छ, त्यसमा मेरो टिक्का टिप्पणी छैन। तर हाम्रा अहिले विश्वमा खेलकुदको अहिले भर्खर हिजो मात्रै हाम्रो युरोको कप चलिरहेको थियो, हिजो हाम्रो युरोप कप फाइनल भयो। आजै बिहान हाम्रो अमेरिका कोपा अमेरिकन कपहरू भएको छ, हैन? त्यसकारण हामी सार्क स्तरमा पनि हामी राम्रो गर्छौँ। खेलकुदको एउटा एम्फा छ, हैन? त्यसले लगानी पनि प्रशस्त गरिरहेको छ। त्यही पनि हामीले आफ्नो सार्कको पनि जित्न राम्रोसित रेगुलर जित्न सकेका छैन एउटा पहिचान, त्यसलाई हामी कसरी व्यवस्थापन गर्न सक्छौँ, त्यो कारण यतातिर ध्यान दिन मैले सम्पूर्ण साथीहरूलाई आफ्नो जुन क्षेत्रमा छ तपाईहरु जुन चिजको संस्थाको अध्यक्ष हुन्छ, उपाध्यक्ष हुनुहुन्छ, सदस्य सचिव हुनुहुन्छ, आफ्नो सङ्घलाई कसरी मजबुत बनाउने, कसरी त्यो खेलाडी उत्पादन गर्ने, हाम्रो खेलकुद मन्त्रालयबाट के सहयोग गर्न सकिन्छ, के उपाय गर्न सकिन्छ। निकट भविष्यमै तपाईहरुलाई 10औं राष्ट्रिय खेलकुद आउँदैछ भने सुर्खेतमा मैले पत्रपत्रिकामा पढेको छु हैन, 10औं खेलकुद आउँदैछ। अब त्यो खेलकुदलाई कसरी भव्य र सभ्य बनाउन सकिन्छ, एउटा खेलको नाममा मात्रै हामी मान्छे खेलाडी जम्मा गर्ने हो कि एकातिर त्यो पनि हामीसँग समस्याहरू छ। अब कति खेलहरू छ, खेलहरू पनि मैले पत्रिका अनुसारमा 35वटा खेलहरूको छलफल चलिरहेछ कि ओके भएको छ थाहा छैन एकातिर त्यो। त्यसै कारण हाम्रा युवाहरूलाई, खेलाडीहरूलाई हाम्रो सबभन्दा बढी ध्यान दिनुपर्ने। हामी यतिजना छौँ, म पनि आएको छु के को लागि त यहाँका खेलाडीहरूलाई प्रमोट गर्नको लागि, यहाँका युवाहरूलाई प्रमोट गर्नको लागि, माथि उठाउनको लागि। त्यसमा हामी राम्रो गर्न सक्यौँ भने हामी यतिजना कर्मचारी छौँ, हामी मन्त्री छौँ, उहाँ सचिव हुनुहुन्छ हैन, अरू पदका अध्यक्षहरू हुनुहुन्छ हैन। हामी सबैजना त्यही एउटै उद्देश्य हो कि युवालाई हामीले खेलकुद जुन क्षेत्र लाग्छ त्यसलाई हामीले, जस्तै हाम्रो अहिले पहिले हुँदाखेरि धेरै खेलकुदहरू अगाडि बढाएको छ। त्यसै कारणले सम्पूर्ण साथीहरूलाई म आज पहिलो दिन हो, आज उपस्थित भएको छु। तपाईँहरूसित मलाई विश्वास छ, आशा छ, भरोसा छ। प्राविधिक रूपमा सम्पूर्ण रूपमा तपाईँहरूबाट मैले धेरै आशा र विश्वास लिएको छु। तपाईँहरूको सहयोग चाहेको छ। यो संस्थालाई, यो खेलकुद मन्त्रालय कसरी सबैभन्दा उत्कृष्ट मन्त्रालय जुनसुकै क्षेत्रमा काम गर्नलाई हामीले लगभग हाम्रो अवधि केही अप्ठ्यारो परेन भने 1.5 वर्षको हुनेछ, केही अप्ठ्यारो परेन भने 1.5 वर्षको हुनेछ। त्यो 1.5 वर्षमा 1 वर्षमा हाम्रो कसरी प्लानिङ गरेर क्यालेन्डरको रूपमा हामी कसरी अगाडि बढ्ने, कुन खेलकुद कार्यक्रम नामको मात्रै सङ्घ छ कि हैन, ओलम्पिकमा जाने सङ्घ छ कि यतातिर मात्रै हामीले यी कुराहरूमा हामीले समयमै सोच्नुपर्छ। म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई सहयोगको आशा राखेको छु। सम्पूर्ण साथीको मलाई विश्वास छ, भरोसा छ। तपाईँहरू सबै निकायले मलाई समन्वय गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। तपाईँहरूको टिम स्पिरिट, हाम्रो टिम स्पिरिट एकदम सफल होस् र यो खेलकुद मन्त्रालय मेरो कार्यकालमा तपाईँहरूको जय होस्, उमङ्ग होस्, जोस र जागर होस् भन्ने म सम्पूर्ण साथीहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। साथै अहिले हामीलाई अहिले दुःखको कुरो छ, हामी अहिले भर्खर 2-3 दिन एक हप्ता जति भयो अहिले नेपालमा व्यापक रूपमा बाढी, पहिरो र जनधनको क्षति भएको छ हैन। अहिले नारायणी नदी अथवा त्रिशुली नदीमा दुईटा बस पनि अहिलेसम्म पत्ता लगाउन हामी सकेका छैनौँ। एकातिर त्यस्तो मृत्यु हुने व्यक्तिहरूलाई हामी संवेदना व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण साथीहरूलाई के हुन्छ कि हाम्रा अब हामीले भौतिक पूर्वाधार, हामीले सबभन्दा अभाव हामी यो देशमा देखिरहेको छौँ भौतिक पूर्वाधार। एउटा भौतिक पूर्वाधार जस्तै मेरै जिल्लामा, मेरै जिल्लाहरूमा रङशालाहरू छ, 10 वर्ष 15 वर्ष त्यो रङशालालाई बन्न लाग्छ, एक साल पैसा आउँछ त्यसपछि पैसा आउँदैन। यस्ता समस्याहरू भौतिक पूर्वाधारको हामीले जथाभावी लगानी गरेको हामी महसुस गरेको छौँ हैन। भौतिक पूर्वाधार जस्तै अहिले हामीले अहिले एकैले क्रिकेट मैदानमै भर्खर अहिले फ्ल्यास लाइट राख्ने कुराहरू मैले अस्ति मन्त्रीजीहरूलाई देखिरहेको थियो, घुमिरहेको जस्तो मैले अनुभव गरेको छु हैन। त्यस कारणले तपाईँहरूसित मेरो आग्रह छ र विश्वास र भरोसा पनि छ, तपाईँहरू अहम भूमिका खेल्नुहुन्छ, मलाई सहयोग गर्नुहुन्छ, समन्वय गर्नुहुन्छ। हरेक क्षेत्रमा तपाईँहरूलाई म सहयोग गर्न तयार छु। र म अलिकति केही न केही, धेरै त म जान्दिनँ, म पनि खेलकुदकै अलिकति केही न केही खेलकुद पनि जानेर अलिअलि बुझेकै व्यक्ति हो, धेरै त होइन। म पनि 2035-36 मा म आफ्नो सगरमाथा अञ्चलबाट भलिबल खेल्थेँ, फुटबल खेल्थेँ। त्यतिखेर क्रिकेटको चल्ती थिएन। हामी त्यतिखेर आफ्नो जमानामा आफ्नो जिल्ला र क्षेत्रमा र सगरमाथा अञ्चलमा राम्रै खेलाडीको रूपमा हामी परिचित थिएँ। हामीले स्कुल स्तरीयमा पूर्वाञ्चलबाट सिलेक्सन भएर पनि हामी यहाँ काठमाडौँ खेल्न आएको थिए। त्यसै कारणले केही न केही खेलकुदको मलाई जानकारी छ। अब कति त्यो पुरानो जमाना भइसक्यो, फेरि अहिले अब नयाँ जमानाको स्किल होला, नयाँ जमानाको प्राविधिक होला, नयाँ जमानाको धेरै कुराहरू चेन्जमा छ। पहिले हामीले यो मोबाइल चलाउन पनि आउँदैन थियो, मोबाइल चलाउन अहिले बच्चाहरू हामीभन्दा पनि बढी जान्ने भइसकेको छ। त्यसै कारणले यी कुराहरूले गर्दाखेरि तपाईँहरूसित मेरो सानो अनुरोध छ, तपाईँहरूलाई विश्वास छ र भरोसा दिन चाहन्छु, तपाईँहरूको सहयोगले युवा तथा खेलकुद मन्त्रालय 21वटा मन्त्रालयमा सबभन्दा उत्कृष्ट मन्त्रालय म बनाउन चाहन्छु। त्यसकारण तपाईँहरूलाई सम्पूर्ण साथीहरूलाई मेरो बिहानदेखि बेलुकासम्म म प्राइभेट संस्थामा अलिक काम गर्ने व्यक्ति भएको नाताले मेरो तपाईँहरूलाई थाहा छ, नाइटिङ्गल स्कुल छ। नाइटिङ्गल स्कुल खेलकुदमा व्यापक रूपमा हरेक खेलकुदमा भाग लिएकै छ। हरेक आज होइन कि 20 वर्षदेखि नाइटिङ्गल स्कुल खेलकुदमा चाहे सार्क गेम होस् चाहे कुनै पनि राष्ट्रिय गेम होस्, हरेक गेममा हाम्रो नाइटिङ्गल स्कुलले त्यसमा सहभागी हुन्छ, राम्रो प्रदर्शन गरेको छ। त्यस कारणले तपाईँहरूलाई यो खेलकुदको विषयमा डाइरेक्ट इन्डाइरेक्ट रूपमा पहिले पनि म पनि खेलकुदसम्ममा कहिलेकाहीँ सचिवको लागि कोषाध्यक्ष उठेकै पनि व्यक्ति हो पहिले पहिले। त्यस कारणले मलाई अलिअलि धेरै कुरा थाहा नभए पनि अलिकति जानकारी छ। त्यस कारणले सम्पूर्ण साथीहरूलाई आशा र भरोसा छ कि तपाईँहरू सोचे अनुसारको यो खेलकुदलाई यो कार्यकाल बढीभन्दा बढी राम्रो होस्, असल होस्, यही भन्दै आफ्नो दुई शब्द अन्त गर्छु। धन्यवाद, नमस्कार।
यो मन्त्रालयका बारेमा, मन्त्रालय मातहतका सबै निकायहरूका बारेमा विस्तृत जानकारी लिने, तदनुरूप काम कारवाहीहरू गर्ने कुरा भोलिदेखि नै हामी प्रारम्भ गर्नेछौँ। आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा नयाँ मन्त्री परिषद गठन भएको छ र आजै हामीले शपथ ग्रहण गरेका छौँ। अहिले नेपाल सरकारको प्राथमिकता भनेको राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने, अर्थतन्त्रमा जुन शिथिलता सङ्कुचन देखा परेको छ, अर्थतन्त्रलाई क्रियाशील चलायमान गरेर अर्थतन्त्र उकास्ने, संविधानको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने। मूल्याङ्कन के प्रयोजनका लागि गर्ने भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिता जुन संविधानका मूल तत्त्वहरू छन् त्यसलाई सुदृढ गर्नका लागि, बलियो बनाउनका लागि, त्यसलाई अगाडि लिएर जानका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण गर्ने लगायतका कामहरू अहिले सरकारकै प्राथमिकता हुन् र त्यो उद्देश्यका साथ यो सरकार गठन भएको छ। अब जहाँसम्म यो मन्त्रालयको कुरा छ, यो मन्त्रालयमा तत्काल गर्नुपर्ने काम भनेको प्राकृतिक प्रकोपका कारणले जुन जनधनको क्षति भएको छ, जुन एउटा चुनौती खडा भएको छ, यसलाई उचित ढङ्गले सम्बोधन गर्ने कुरा हाम्रा लागि अहिले सबैभन्दा प्राथमिकताको र सबैभन्दा उच्चतम महत्त्व दिएर काम गर्नुपर्ने क्षेत्र हो। त्यसो भएको हुनाले अघि नै सचिवजीले भनिसक्नु भएको छ, धेरै ठाउँमा जनको धनको क्षति भएको छ। यसका बारेमा अहिले भर्खरै मैले यहाँ बहाली गर्दै गर्दा पनि हामीले के निर्णय गरेका छौँ र अहिले प्राकृतिक प्रकोपले जुन विषम परिस्थिति उत्पन्न गरेको छ यसलाई सम्बोधन गर्ने हाम्रो पहिलो दायित्व हो र प्रकारान्तरले यो मन्त्रालयले विधिको शासन स्थापना गर्ने, रुल अफ ल र देशको शान्ति सुरक्षा, अपराध नियन्त्रणको काममा दत्तचित्त भएर लाग्ने यो मन्त्रालयको काम रहनेछ। मेरा सबै कामहरू देशमा विधिको शासन, शान्ति व्यवस्था, अपराध नियन्त्रण गर्ने कुरामा केन्द्रित रहनेछ। यसका लागि म सचिवजी लगायत सम्पूर्ण कर्मचारी साथीहरूबाट पर्याप्त सहयोग प्राप्त गर्नु गर्नेछु भन्ने मैले विश्वास लिएको छु। सहयोग प्राप्त हुनेछ र सञ्चार जगतसँग, पत्रकार साथीहरूसँग पनि तपाईहरूले यस मन्त्रालयका विषयमा सूक्ष्म रूपले अध्ययन गर्ने, मूल्याङ्कन गर्ने, ठिक भएका कुरालाई ठिक र सुधार गर्नुपर्ने कुराहरूलाई पनि औँल्याएर सहयोग गरिदिनु हुनेछ भन्ने आग्रह गर्न चाहन्छु। मैले यति निवेदन गरेर फेरि एकपटक यहाँहरूलाई धन्यवाद दिएर सँगै मिलेर काम गर्दै जाउँ। मैले मेरो तर्फबाट यहाँ बस्दासम्म इमान्दारीपूर्वक यो मन्त्रालयले सम्पादन गर्नुपर्ने कार्य निष्ठापूर्वक गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यहाँ मलाई स्वागत गरिदिनु भएकोमा सचिवज्यू, सहसचिवज्यूहरू र सबै जतिजना यहाँ अफिसियल्सहरू हुनुहुन्छ यस मन्त्रालयको र धेरैजना महिलाहरू पनि यहाँ देखिएको भएर I'm feeling very encouraged. र मिडियाबाट आउनुभएका साथीहरू, यहाँहरूलाई आज परराष्ट्र मन्त्रीको रूपमा आफूलाई पाउँदाखेरि मलाई एकदमै ठुलो जिम्मेवार बोध भएको छ र अहिले यो कालको लागि मात्रै होइन, इतिहासकै एउटा जिम्मेवारी हो, किन हाम्रो एउटा सानो भूपरिवेष्टित राष्ट्र हो र हामी चाहिँ एकदम ठुलो देशहरूको बिचमा छौँ र हाम्रो पूर्वजहरूले हाम्रो देशलाई अहिलेसम्म बचाएर ल्याएको र हाम्रो एउटा इन्डिपेन्डेन्स, एउटा सोभरेन कन्ट्रीको रूपमा हामी रहेको यो इतिहास चाहिँ हामीले अहिलेको लागि र अब आउने पिँढीको लागि पनि कायम राख्नुपर्छ र यो काम सबभन्दा धेरै लिडरसिप गरेर लग्ने चाहिँ हाम्रो परराष्ट्र मन्त्रालय नै हो, किन हामी चाहिँ कुनै एउटा ठुलो सेना भएको देश पनि होइन र हामी चाहिँ नन एग्रेसनमा, पिसफुल कोएक्जिस्टेन्समा र पञ्चशीलमा विश्वास गर्ने एउटा राष्ट्र हो र यो रूपले हामी अगाडि बढिरहेका छौँ। र अहिलेसम्म जतिजना हाम्रो देशमा प्रधानमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो, अम्बेसडरहरू हुनुभयो, धेरै डिप्लोमेट्सहरूले धेरै अप्ठ्यारा टाइमहरूमा रोल खेलेर हामी यहाँसम्म आज एउटा इन्डिपेन्डेन्ट सोभरेन कन्ट्रीको रूपमा हामी एस्टाब्लिस छौँ र यो जिम्मेवारीलाई अब अगाडि बढाउन पनि भूमिका खेल्नुपर्ने देखिन्छ। र जियो पोलिटिक्स अहिले पहिलाको भन्दा भिन्दै भएर गइरहेको हामी सबैलाई थाहा छ, तर यो भन्दा भन्दै योभन्दा पहिला पनि यस्तै अप्ठ्याराहरू नभएको होइन हिस्ट्रीमा, तर त्यस्तो टाइममा पनि नेपालले आफ्नो एउटा इन्डिपेन्डेन्स, आफ्नो एउटा स्ट्यान्डिङ राखेर यो एउटा कन्ट्रीको रूपमा बस्या भएर फ्युचरमा पनि हामी यसरी नै जान सक्छौँ भन्ने मलाई एकदमै विश्वास छ। र यो विश्वास चाहिँ मेरो आफ्नो मात्रै विश्वास होइन, यो विश्वास हामी नेपाली एज अ पिपल, हाम्रो एउटा डिफ्रेन्ट आइडेन्टिटी, हाम्रो एउटा डिफ्रेन्ट माइन्डसेट, हाम्रो एउटा डिफ्रेन्ट एउटा भनौँ न इन्डिपेन्डेन्सको लागि जुन माया छ त्यसले गरेर हाम्रो एउटा देश अहिलेसम्म पनि यसरी बसेको छ। सो यसको लागि चाहिँ अब आउने कुराहरूमा हामीले कसरी काम गर्ने एउटा यो छ भने अर्को चाहिँ हाम्रो देशको समृद्धिमा पनि यो परराष्ट्र मन्त्रालयले धेरै ठुलो भूमिका खेल्न सक्छ र खेली पनि रहेको छ, किन हामी अहिले पनि एड डिपेन्डेन्ट कन्ट्री छौँ। हामी एउटा मल्टिल्याटरलिजममा र हामी युएनका पनि मेम्बर छौँ, आइसिएनका मेम्बर छौँ, धेरै अन्तर्राष्ट्रिय सन्धिहरू पनि हामीले साइन गरेका छौँ र यसले हाम्रो human rights framework, development framework, हामीले अब यो इभन ट्रेड फ्रेमवर्कमा पनि हामीले चाहिँ कमिटमेन्टहरू गरेका छौँ र त्यो कमिटमेन्टले हामीलाई पनि फाइदा भएको छ र अरू देशसँग पनि हाम्रो एउटा द्वैत सम्बन्ध कायम भएको छ र यसलाई पनि हामीले कसरी अझ प्रगाढ रूपले अगाडि बढाउने यो चाहिँ हाम्रो लागि च्यालेन्ज छ। र थर्ड, अब पहिला त्यति ठुलो आयाम थिएन यो, बट अहिले एकदमै ठुलो आयाम चाहिँ नेपाल बाहिर बस्ने नेपालीहरू उहाँहरूको लागि, किन म त यो एज अ मन्त्री फर्स्ट टाइम हो, तर as a high level politician's wife this is my 30 years, अस्ति हिजो मात्रै मेरो 30 इयर्स एनिभर्सरी सेलिब्रेट गऱ्यौँ र world has changed a lot in 30 years। र पहिला हामीले परराष्ट्र प्रधानमन्त्री भएपछि त परराष्ट्रको पनि कुराहरू नजिकबाट हेरिन्छ र त्यो बेलामा चाहिँ हामीले खालि जुन कन्ट्रीमा अब भनौँ न एउटा एम्बेसी हुन्थ्यो, सानसानो कुराको ट्रेड यताउतिको कुरा हुन्थ्यो, तर अहिले चाहिँ अब हाम्रो सिटिजन्सहरू अरूको देशमा बसिरहेका छन्, त्यो कतिजना त्यहाँ सिटिजनसिप पनि लिए, कतिजना व्यापार गरिरहेछन्, कति अध्ययन गरिरहेछन्।
A lot of our population is now as diaspora. So उनीहरूको लागि हामीले के गर्न सक्छौँ त? र I think हामीले चाहिँ we have to rethink what we can do or review what we are doing. अझ बेटर हामीले सर्भिस कसरी प्रोभाइड गर्ने, किन म चाहिँ विदेशको काउन्सिलमा पनि बसेर काम गरेको छु कि एज अ म पहिला I used to work in the Canadian Embassy र उनीहरूले आफ्नो सिटिजनलाई कस्तो हेल्प गर्थ्यो भनेर I know. And I have also travelled in many many countries of the world र मैले कतिजना तपाईँहरूलाई विदेशमा पनि भेटेको छु र तपाईँहरूले बेस्ट ट्राई गर्दा पनि हामीले जति सर्भिस प्रोभाइड गर्नुपर्ने आफ्नो सिटिजन्सलाई लिभिङ अब्रड हामीले गरिसकिरहेका छैनौँ। And I'm not saying it's because of you all, it's because of our system र it's because how we have framed the system. So यो सिस्टमको रिफ्रेमिङ गर्दा हामीले यो कुराहरूलाई कसरी हेर्ने, सो यो कुरालाई पनि हामीले एकदमै सिरियसली हेर्नुपर्छ। र इकोनोमिक डिप्लोमेसीको कुरा त्यही बेलामा first time my husband was prime minister, maybe around 25 years ago, maybe in 27 8 years ago, त्यही बेलामा सुरु भएको थियो र बिस्तारै बिस्तारै अहिले जुन हामीले यो ठुल्ठुलो इन्भेस्टमेन्ट हाइड्रो पावरहरूमा हेरेका छौँ, त्यो कुराहरूमा चाहिँ पनि त्यो बेलाको होमवर्कबाट हामी यहाँ पुगेका छौँ। तर दुई तिनवटा issues which I think Nepal needs to really think of is bilateral एजेन्सिजमा हाम्रो एकदमै कम प्रेजेन्स छ। सानो सानो देशले पनि थिङ्क ट्याङ्क अर्गनाइजेसन्समा, मल्टिल्याटरल अर्गनाइजेसन्समा आफ्नो मान्छेहरू राखेको हुन्छ। त्यसमा चाहिँ हामी एकदमै ल्याग बिहाइन्ड भएका छौँ। होला पहिला हामीसँग मान्छे थिएन, अब त एक सय एक छ र फरेन गभर्मेन्ट्समा, फरेन अरू देशमा पनि नेपालीहरूले कत्रो ठुलो सर्भिसहरू गरिरहेछन्, राम्रो पोजिसनमा छन्, तर not because representing Nepal होइन, उनीहरू आफ्नो इन्डिभिजुअल कपासिटीमा गरिरहेछन्। सो त्यसमा पनि हामीले चाहिँ अलिकति थिङ्किङ गर्नुपर्छ कि जस्तो लाग्छ अब आउने दिनहरूमा। र मेरो त यो थट्स मात्रै हो, अब I can only give thoughts, but how to put it into action, यसमा चाहिँ अब यहाँ जतिजना यहाँ हुनुहुन्छ, मैले कतिजनासँग I worked, at least had discussions with all of them, एकदमै हाम्रो बेस्ट क्रिम de la creme भन्ने जस्तो यहाँ हुनुहुन्छ सबैजना, लोकसेवाको सबभन्दा राम्रो नम्बर लिएर पास हुने बहिनीहरू भाइहरू हाम्रो यहाँ डिप्लोमेट्स हुनुहुन्छ। सो उहाँहरूले चाहिँ हामीलाई यो यसमा how to make this अब यो रियल, यसमा चाहिँ यहाँहरूले दिशाबोध गर्नलाई हेल्प गर्नुहुन्छ होला। र एउटा चाहिँ अब म्यानेजमेन्ट स्टाइलमा पनि मेरो पिएचडी नै अर्गनाइजेसनल बिहेभियर भएर यसमा चाहिँ अब अहिले मेरो my last recent job was as parliamentary committee member. एउटा कुरा चाहिँ हामीले नेपाल गभर्मेन्टमा हामी गुड गभर्नेन्स भन्छौँ, we have all the policy सबै छ, तर त्यहाँ पुग्नलाई अलिकति हाम्रो टाइमको ड्युरेसनमा हामी अलि ल्याग बिहाइन्ड गरे जस्तो लाग्छ र how we can target result based management. So तपाईँहरू सबैजना, किन अब I cannot be all of you, but you know what you are doing, होइन? सो आफ्नो आफ्नो जबमा what is the result you are expecting, at least 2 or 3 results that I want to do within the next 3 months, 4 months, 6 months, what are your results? So आफूहरूलाई च्यालेन्ज गर्नुहोस्, आफ्नो टार्गेटहरू गर्नुहोस्, किन फाइलहरू आयो मुभै भएन भन्ने धेरै सुनिन्छ। बरु त्यस्तो भयो भने we can sit down together. र मलाई थाहा छ कति फाइल्स खालि परराष्ट्र मन्त्रालयले मात्रै गरेर हुँदैन, ल मिनिस्ट्री चाहिन्छ, sometimes we need ministry of health, sometimes we need ministry of के अरे यो फाइनेन्स, त्यो सबैसँग डिस्कसन गर्ने त्यो रोलहरूमा चाहिँ I would be very happy to play a role, but you have to guide us, होइन, कहाँ कहाँ के के अड्केको छ। र यो of course all the ministers come from a political party, तर नेपालको चाहिँ fortunately all the politicians from across the board believe in the same foreign policy र त्यो फरेन पोलिसी चाहिँ हाम्रो सोभरेन्टी, हाम्रो के राष्ट्रियता र नेपाल फर्स्ट पोलिसी हो र यो पोलिसीलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्दै आएका भएर हामी यहाँसम्म पुगेका छौँ र अझ अगाडि पुर्याउन चाहिँ हामीले के गर्न सक्छौँ, plus the added dimension of serving our people who live in other countries. So यो कुरालाई चाहिँ मध्यनजर गरेर अब आउने दिनमा हामी काम गर्छौँ होला भन्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँले सानो देश भनेको compare to our neighbours, we are not small in size, geography हाम्रो सानो हो, तर we have survived, we are one of the oldest countries in the world, so we are not small.
र we are considered, अब हामी धेरै इन्टरनेसनल काउन्सिलहरूको पनि मेम्बर भइसक्यो, सिक्योरिटी काउन्सिलको पनि मेम्बर भइसक्यो। स्मल भन्दाखेरि compared to China and India, we are certainly small in size, but not in our presence. Ra as a country, as an independent nation, it doesn't, geography doesn't count. त्यो स्मल भन्दाखेरि जियोग्राफीलाई रिफर गरे भनेर प्लिज किप इन माइन्ड। अब हाम्रो किन चाहिँ इमेज खस्क्यो र कसरी खस्क्यो भन्ने त्यो चाहिँ तपाईँले अब अलिकति डिफाइन गरेर मलाई भनिदिनु भयो भने I think it's better, होइन, के के डिमेन्सन्स हो भनेर। तर सर्टनली हाम्रो युक्रेनमा, रसियामा जो भाइहरू गएर वारमा लड्न जानु भएको छ, उहाँहरूलाई कतिलाई त थाहा पनि रहन्छ वार भनेर, त्यसरी पनि जानुभएको रहेछ र उहाँहरूलाई रेस्क्यु गर्ने एटेम्प्ट योभन्दा अगाडिको गभर्मेन्टहरूले पनि गरेको थियो र हामीले पनि त्यो प्रयास एकदमै गर्छौँ। र विपिन जोशी झन् उहाँ त हाम्रो मेरो नेक्स्ट डोर एरियाको भाइ हुनुहुन्छ र उहाँको लागि पनि प्रयास भएको छ। तर एज you know, अब हमास भनेको चाहिँ अब इजरायलले नै नसकेर त्यहाँ अझै उ गरिरहेछ, तर let's hope he is safe and we can bring him back. राष्ट्रिय दिवसहरूमा अनि यो विशेष अब कहिले 25th anniversary होला या 70th anniversary होला दौत्य सम्बन्धको, त्यसमा चाहिँ ग्रिटिङ्सहरूको फ्रेमवर्क एउटा तयार पार्नु भएको रहेछ, format, how that format is going to go, र यो चाहिँ कसले प्रिपेयर गर्ने, कहिले प्रिपेयर गर्ने, कुन दिन प्रेजेन्ट गर्ने, त्यो डिसिसन गरिएको छ। पहिलाभन्दा अहिले we have more information. अहिले GIS छ होइन, सेटेलाइट इमेजरी छ। सो बर्डरहरूको मलाई लाग्छ पहिला जस्तो यो पिलर यहाँ थियो, त्यो पिलर त्यहाँ थियो भनेर झगडा गरिरहनु पर्दैन होला। Facts are there, based on fact I think all our border problems will be solved. र जहाँसम्म महाकाली ट्रिटी छ, मैले आजभन्दा मेबी 2 इयर्स अगो ब्रिफिङ लिएको थिएँ। त्यो it's a border river, both the countries have access to border rivers र border rivers चाहिँ not only between two countries but even between two states in one country there will always be dispute, सानोतिनो डिस्प्युट हुन्छ। र border river भएर यो ट्रान्सबाउन्ड्री इस्युजमा अझ लामो समय राम्रोसँग बुझेर कुरा गरेर अगाडि बढ्ने हो। होपफुली हाम्रो लाइफ टाइममा चाहिँ we will see something happening.
कामदारको हिसाबले धेरै वर्ष शिक्षा क्षेत्रमा बिताएँ। अब अहिले जनताले जुन जिम्मेवारी मलाई दिनुभयो यसको लागि सबैभन्दा पहिला त म आभार व्यक्त गर्न चाहन्छु। देशभरिका जनताप्रति म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। कास्कीका मतदाता जसले मलाई विजयी गराउनुभयो र आज यो कार्यभार सम्हाल्ने अवस्थासम्म पुर्याउनु भयो, उहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। र म आज राजनीतिमा आइपुग्ने एउटा अवस्था भनेको खास गरी रविन्द्रजीको अवसानपछि नै हो। त्यसले गर्दा आज म रविन्द्रजीप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र सबै शहीदहरू, बलिदान गर्नुहुने सबै सहयोद्धाहरू, शहीदहरूप्रति नमन गर्न चाहन्छु। सबभन्दा पहिला मलाई के लाग्छ भन्दा यो पद भनेको एउटा जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्दा हामी अलि बढी इमान्दार हुनुपर्छ, जनताप्रति जवाफदेही हुनुपर्छ। खास गरी मन्त्री भन्ने पद जिम्मेवारी र जवाफदेहितासँग बढी जोडिन्छ भन्ने लाग्छ। आज त्यही जिम्मेवारी र जवाफदेहिता मैले प्राप्त गरेको छु र मलाई लाग्छ यसको लागि सबैभन्दा सहयोग, सुझाव, सरसल्लाह भनेको आम नेपाली नागरिकबाट पाउने एउटा पक्ष रहन्छ भने कर्मचारी तन्त्र जो यहाँ निरन्तर रहिरहन्छ, नियमित रूपमा बसिरहन्छ, त्यसले गर्ने सरसहयोग, सल्लाह सुझावले हामी परिष्कृत गर्दै अगाडि बढ्छौँ, त्यसतर्फ नै अग्रसर हुनुपर्छ भन्ने लाग्छ। मैले शिक्षाको कुरा दुईवटा हिसाबले हेरेको छु। एउटा भनेको विद्यालय शिक्षा, जुन आज पनि हामीले गुणस्तरीय विद्यालय शिक्षा, त्यो पनि सार्वजनिक क्षेत्रमा गुणस्तरीय विद्यालय शिक्षा निर्माण गर्न नै बाँकी छ भन्ने लाग्छ मलाई। आज हामी जुन विद्यालय शिक्षा सञ्चालन गरिरहेछौँ त्यो गुणस्तरीय छैन, सार्वजनिक शिक्षाप्रतिको आशा छैन, विश्वास छैन। त्यसलाई बढाउनु मेरो ठाउँमा आज म रहन्जेलसम्म त्यसलाई बढाउनु मेरो दायित्व हुन्छ। अर्को विश्वविद्यालय शिक्षा अहिले पछिल्लो अवधि झन् यहाँबाट विद्यार्थीहरू बाहिरिने स्थिति बनाएको छ। विश्वविद्यालय शिक्षाप्रतिको आकर्षण पनि घट्दै गएको छ। नेपालमै विश्वविद्यालय शिक्षा पढेर मैले चाहिँ एउटा सक्षम नागरिक हुन्छु भन्ने विश्वास घट्दै गइरहेको छ। त्यो आर्जन गराउने कुरामा विश्वविद्यालय शिक्षाप्रतिको आकर्षण बढाउने र त्यहाँ पनि गुणस्तर र अझ बढी त्यहाँको क्यालेन्डरलाई मेन्टेन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो विश्वविद्यालय शिक्षा भन्ने लाग्छ मलाई। त्यो दुईटा कुरालाई हामीले अलिकति नियमित गर्न सक्यौँ भने विश्वविद्यालय र विद्यालय दुवैलाई सुधार गर्न सकिन्छ। त्यसले गर्दा गुणस्तरीयता सुधार्ने आजको प्रमुख सवाल हो भन्ने चाहिँ मैले ठानेको छु।
आज पहिलो निर्णय चाहिँ हाम्रो नीति कार्यक्रममा राष्ट्रपतिले सम्बोधन गर्नुभएको विषय थियो नि, अहिले भर्खरै मैले भनेको तपाईँलाई होइन, सञ्चार तथा सूचना प्रविधि एवं प्रणालीहरूको सुरक्षित र प्रभावकारी प्रयोगको लागि कानुनी संस्थापन व्यवस्थापन गरिनेछ भन्ने छ होइन।
त्यसको लागि चाहिँ डिजिटल नेपाल फ्रेमवर्कलाई परिमार्जन गरिनेछ भन्ने छ। सूचना प्रविधिलाई सूचना प्रविधि सम्बद्ध निकायको पुनर्संरचना रिस्ट्रक्चरिङ गर्ने भन्ने छ। त्यो रिस्ट्रक्चरिङ गर्ने कामको लागि आज मैले के बोल्दैन। मान्छेले के भन्छ, हाम्रो चलन कस्तो चाहिँ देखियो भने पदबहाली गर्ने दिन ठुल्ठुलो कुरा बोल्ने, आफूले त्यहाँको परिस्थिति केही पनि बुझेँ, मैले के पनि बुझेको छैन यहाँ होइन। आज म पहिलोपल्ट टेक्दैछु है। यहाँ आएर मैले धेरै कुराको चाहिँ नीतिगत अध्ययन गर्नु छ होइन, संस्थागत अध्ययन गर्नु छ, संरचनागत अध्ययन गर्नु छ, कानुनको चाहिँ के के पाटोहरू समस्या छन् होइन, यो सबै कुन चिज आजको आवश्यकता हो, परिमार्जन गर्नुपर्ने हो नयाँ बनाउनु पर्ने होला के होला, त्यसो बारेमा मेरो चाहिँ अहिले कुनै के अरे अध्ययन भइ नसकेका हुनाले आज बोल्दाखेरि हतार हुन्छ। यहाँ चाहिँ पपुलर हुनुको लागि धेरै धेरै ठुल्ठुलो कुरा बोलेर पनि केही फाइदा छैन। हामीले आज चाहिँ दिनुपर्ने चाहिँ आजको डेलिभरी हो, आजको समस्याको समाधान हो होइन। र यो समस्याको समाधान गर्ने कुरामा प्रतिबद्ध भएर लाग्ने प्रणका साथ म यहाँ आएको छु।
अहिले रोपाइँ भएको कुल क्षेत्रफललाई हेर्दाखेरि 66.7% चाहिँ धान रोपाइँ भएको छ। यो क्षेत्रफललाई हेर्दाखेरि चाहिँ 2,07,839 हेक्टर चाहिँ आउँछ, 66.7% भनेर छन्। यो 12वटा जिल्लाहरूमध्ये नवलपरासी, रूपन्देहीमा चाहिँ करिब करिब 90%को हाराहारीमा रोपाइँ भएको तथ्याङ्क हामीलाई प्राप्त भएको छ। र अन्य जिल्लाहरू भनेको अलिकति कम रोपाइँ भनेको अलिकति बाँके जिल्लामा चाहिँ छ अरू जिल्लाहरूको तुलनामा चाहिँ।
हाम्रो देश पनि कृषि प्रधान देश हो, तर हामीले समयमा त्यो मल पाइएको छैन। अब कहिले कहिले हुन्छ डिएपीको ठाउँमा युरिया पाइन्छ, युरियाको ठाउँमा डिएपी पाइन्छ, तर किसानहरूले त्यो पनि समयमा मिल्दैन। अनि के छ, हामीहरूले कहिलेकाहीँ किसानहरूले त्यो मिटरबाट यो मोटरबाट हामी सिँचाइ गर्छौँ। सिँचाइ गर्दाखेरि के हुन्छ, विद्युतको त्यो मोटर जति भोल्टेज हुन्छ हामी भोल्टेज पनि पाउँदैनौँ। सिँचाइ गर्ने किसानहरूले एकदमै कठिन हुन्छ, समस्या हुन्छ। फेरि हामीले त्यो बाध्य भएर त्यो पम्पी सेटबाट 150-200 रुपियाँ लिटर डिजल ल्याएर हामीले सिँचाइ गर्छौँ। त्यो मजबुरी छ, किसानहरूले त गर्नै पर्छ।
ठमेलको आफ्नै महत्त्व छ र अघि चाहिँ अध्यक्षज्यूले भने चाहिँ, हाम्रो चाहिँ वडा अध्यक्षज्यूले भने चाहिँ टुरिज्ममा वास्तवमा ठमेलले आफ्नो आइडेन्टिटी बनाएको छ र यहाँको चाहिँ हाम्रा पूर्वाधारहरू र हाम्रा यहाँका चाहिँ जुन फेसिलिटिजहरू छन् टुरिज्मसँग, त्यो चाहिँ सबै कुरामा राम्रो पनि छ। केही कुरा मैले देखेको सुधार गर्नुपर्ने कुरा एक दुईवटा कुरा मात्र भन्छु, यहाँहरूसँग मैले समय लिन्न। एउटा चाहिँ ओभर क्राउडेड र ओभर पोल्युटेड भइसकेको छ ठमेल, यसमा चाहिँ सबैको ध्यान जान आवश्यक छ। यसमा स्थानीय सरकार, प्रदेश सरकार, नेपाल सरकार, ठमेल विकास परिषद सबैको कुरा। र ट्राफिकको धेरै समस्या भयो, यो कुरामा चाहिँ अलिकति हामीले हेरौँ। र त्यसको साथसाथै हस्पिटालिटीमा कता कता केही गुनासोहरू सुनिएको स्थिति छ, कतै सानसानो चिटिङ, कतिपय अवस्थामा अलिकति त्यति राम्रो चाहिँ रेस्पेक्ट नपाएको कुराहरू छ। र अर्को चाहिँ सेक्युरिटीको कुरा निकै महत्त्वपूर्ण छ। यहाँ आउने प्रत्येक पर्यटकले आफू सुरक्षित भएको महसुस गर्नुपर्छ। सम्भवतः यी चुनौतीहरूको सामना गर्न अहिले नयाँ इलेक्सन हुने हाम्रा पदाधिकारीहरूले यो विषयमा ध्यान दिनुहुनेछ, आफ्नो चाहिँ योजना बनाउनेछ। त्यसमा चाहिँ सबै नेपाल सरकारका सम्पूर्ण निकायहरू त्यसमा सहयोग गर्नलाई प्रतिबद्ध छन् र यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र ठमेल पर्यटन विकास परिषदको जुन कार्यक्रम छ यसमा चाहिँ सबैको सहयोग रहोस् भन्ने समेत शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हामीसँग पर्यटनको सम्भावना बाहेक अरू कुराका सम्भावनाहरू धेरै कम छन्। देशका विकास गर्ने विभिन्न मोडलहरू मध्येमा हामीलाई सजिलो, सुलभ र कम लागतमा भएकै इन्फ्रास्ट्रक्चरलाई अलिअलि बनाउँदाखेरि हुने कुराहरू चाहिँ पर्यटनै हो। यो कुरो सबैलाई थाहा पनि छ।
र धेरै अगाडिदेखि भनिरहेको हो। त्यस कारणले पर्यटनलाई हामीहरूले प्रवर्धन गर्नै पर्छ यदि हाम्रो देशको विकास गर्नुपर्छ भने। र पर्यटन भन्ने बित्तिकै ठमेल चाहिँ पर्यायवाचीको रूपमा अघि धेरै वक्ताहरूले पनि भन्नुभयो, ठमेल चाहिँ पर्यायवाचीको रूपमा पनि आउँछ। त्यस कारणले यस ठमेलको टुरिज्म डेभलपमेन्ट बोर्डका डेभलपमेन्ट काउन्सिलका सम्पूर्ण व्यक्तिहरूलाई तपाईहरूको यस आजको साधारण सभा एकदम स्वस्थ प्रतिस्पर्धाबाट राम्रो व्यक्ति छानियोस् र भोलि तपाईहरूका कुराहरूलाई तथ्यपरक हिसाबले, राजनीतिक रूपमा डिभाइड भएर होइन, तथ्यपरक रूपमा, वास्तविक रूपमा, हामी धेरै राजनीतिमा डिभाइड भएर सबै बिग्रिसक्यौँ। तथ्यपरक रूपमा चाहिँ ती कुराहरू सबैले भनेको छ, सबैले महसुस गरेको छ, काम भएको छैन। त्यो तपाईँहरूको कमजोरी हो। तपाईँहरू डिभाइड हुनुभएको छ विभिन्न कुरामा, ठाउँमा कुरा पुर्याउन सक्नुहुन्न, एउटाले एउटा कुरो भन्छ, एउटाले एउटा कुरो भन्छ। त्यस कारणले सफल नेतृत्व दिएर आज यस सभाले सफल नेतृत्व दिएर देश र पर्यटनको उन्नति र प्रगतिको लागि सफल व्यक्ति चुनेर त्यो व्यक्तित्वबाट, त्यो लिडरसिपले, त्यो ग्रुपले यसको महत्त्व, आवश्यकता सम्बन्धित व्यक्तिलाई चाहिँ राम्ररी चिनाउन सकोस्, बुझाउन सकोस् र त्योबाट उनीहरूलाई अनुभव गराउन सकेर यसको विकास गर्नको लागि एउटा पायोनियर लिडरसिप लिन सकोस् भन्ने व्यक्ति चाहिँ छान्नु होला भन्ने मेरो अनुरोधका साथ यो कार्यक्रम चाहिँ सुखद रूपमा सम्पन्न होस् भन्ने।
ठमेल पर्यटन विकास परिषदको वार्षिक साधारण सभा पूर्ण सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथै साधारण सभाबाट सक्षम, योग्य र दूरदर्शी नेतृत्व चुन्नुहुनेछ भन्ने आशासहित अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, नेपाल पर्यटकको अथाह सम्भावना भएको देश हो। विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथादेखि सबैभन्दा होचो खोज कालीगण्डकीको खोज नेपालमै पर्दछ। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिम शिखरहरूमध्ये 8वटा नेपालमा नै छन्। विश्वको अग्लो स्थानमा अवस्थित तिलिचो ताल लगायत विभिन्न हिमतालहरू पनि नेपालमै छन्। खोला नालाको हिसाबले ब्राजिल पछिको धनी देश नेपाल हो। गौतम बुद्धको जन्मभूमि लुम्बिनी, विश्वभरका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिनाथ, जनकपुर स्थित जानकी मन्दिर पनि नेपालमा नै छन्। विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक पुरातात्विक सम्पदा, सांस्कृतिक र प्राकृतिक सम्पदा पनि नेपालमा छन्। विभिन्न जात जाति, भाषा भाषी र समुदायको पहिचान र उनीहरूको मौलिक संस्कृति नेपालको विविधतालाई झल्काइरहेका छन्। हरियाली गाउँ बस्ती, विविध जात जाति र भाषा भाषीका समुदायमा आफ्नै मौलिकतामा आधारित गाउँलेहरू ग्रामीण पर्यटकको परिचय दिइरहेका छन्। पदयात्रा, हिमाल आरोहण, जलयात्रा, प्याराग्लाइडिङ, क्यानोनिङ, बन्जिम लगायतका गतिविधि गर्न विदेशी पर्यटकहरू नेपाल आउँछन्। त्यसैगरी धार्मिक पर्यटनको लागि पनि नेपाल महत्त्वपूर्ण गन्तव्य बनेको छ। यहाँ प्राकृतिक सम्पदा, मनोरम दृश्य, पर्यटन, विभिन्न वन्यजन्तु, चराचुरुङ्गी तथा जैविक विविधताको अवलोकन गर्न पनि पर्यटकहरूले नेपाललाई गन्तव्य बनाउने गरेका छन्। यति धेरै सम्भावना हुँदाहुँदै पनि नेपालमा जति हुनुपर्थ्यो त्यति पर्यटनको विकास हुन नसक्नुको यथार्थ हामी सामु छ। विदेशमा राम्रोसँग मार्केटिङ गर्न सक्ने र नेपालमा पर्यटकीय गन्तव्यको पूर्वाधारको विकास गर्न सक्ने हो भने नेपालमा सजिलै वर्षेनी लाखौँ पर्यटन भित्र्याउन सकिन्छ। नेपालको अहिलेको मुख्य समस्या भनेको बेरोजगारीका कारण युवा शक्ति विदेश पलायन हुनु हो। दक्ष र कामकाजी जनशक्ति बाहिरिँदा हामी दिन प्रतिदिन परनिर्भर बन्दै जाने अवस्था सिर्जना हुन थालेको छ। देशलाई परनिर्भरबाट जोगाएर आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि पर्यटन क्षेत्रको विकास गर्नु निकै उत्तम उपाय हो भन्ने लाग्छ। त्यसैले अब हाम्रो ध्यान युवाहरूलाई विदेश जान रोक्न नेपालमा धेरैभन्दा धेरै पर्यटक भित्राई पर्यटन उद्योगको विकास गरी रोजगारीका अवसर सिर्जना गर्नुपर्दछ। मलाई लाग्छ ठमेल पर्यटन क्षेत्रका रूपमा एक अद्वितीय स्थान हो, जसले सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय र आर्थिक प्रतिष्ठा प्राप्त गरेको छ। यो स्थान नेपालको सौन्दर्य, विविधता र ऐतिहासिक समृद्धिको प्रतीक पनि हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउने र आफ्नो छुट्टै पहिचान बनेको स्थान पनि हो। तपाईहरुले कार्यक्रमको सन्दर्भ पारेर मलाई ठमेलमा निम्ताउनु भयो। यहाँ आउँदै गर्दा मलाई मेरो विद्यार्थी जीवनकालको स्मरण भइरहेको हुन्छ। 2029 सालमा एसएलसी दिन आउँदा पकनाजोलमा डेरा गरेर बसेको थिएँ। त्यस क्रममा कहिलेकाहीँ ठमेलमा आवत जावत गरिन्थ्यो। 2035 सालमा डिप्लोमा पढ्न काठमाडौँ आउँदा केही समय ठमेलकै सात घुम्तीमा डेरा गरेर बसेकोले यहाँको बारेमा धेरथोर म पहिलेदेखि नै जानकार पनि छु। त्यसैले हामीलाई यहाँको सांस्कृतिक, ऐतिहासिक, पर्यटन र धार्मिक सामरिकताले गरेको योजना र समृद्धि पुनरावलोकन गर्नका लागि एक अवसर प्रदान गरेको छ। ठमेलको विकास गर्न धेरै अवसर भए पनि केही चुनौतीहरू पनि छन्। ठमेलमा भएका अस्तव्यस्तता, प्रदूषण, व्यापारिक चुनौतीहरूले यहाँका सकारात्मक पहलहरूलाई कमजोर बनाएका छन्। यी चुनौतीहरूसँग जुझ्दै सबैसँग आपसी सहयोग, सहकार्य र समन्वय गरी समस्या समाधान गर्नुमा नै हाम्रो सफलता देखिनेछ। ठमेलमा पर्यटन विकास परिषदले तयार गरेको ठमेल पर्यटन गुरु योजना र व्यावसायिक आचार संहिताले ठमेललाई अझ आकर्षक बनाउने लक्ष्य राख्नुपर्दछ। पर्यटकीय केन्द्र ठमेललाई विश्व स्तरमा थप परिचित गराउन सफा, सुरक्षित, व्यवसाय मैत्री बनाउने गरी कार्यक्रम ल्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। सुन्दर, व्यवस्थित र सुरक्षित ठमेल बनाउने तपाईहरूको अभियानमा राष्ट्रिय सभाका साथै मेरो पनि पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दछु। मैले यहाँ थोरै भन्न पर्छ, अघि कमलजीले पनि राख्नुभयो, यो खरिद ऐनको सन्दर्भमा धेरै पटक बहस चलेको छ। भ्याटको सन्दर्भमा पनि अहिले बजेट आउनुभन्दा अगाडि अस्ति म यहीँ एउटा प्रोग्राममा नै आएको थिएँ, अर्थमन्त्रीसँग नि छलफल भयो, त्यो के के भइरहेछ त्यो अब आइसकेपछि थाहा होला। यो खरिद ऐन ठमेलको लागि मात्रै होइन अथवा पर्यटनको लागि मात्रै होइन, समग्र देशको विकासको निम्ति, समृद्धिको निम्ति र आवश्यकताको निम्ति त्यो कहीँ न कहीँ बाधा बनेको छ भन्ने कुरा राजनैतिक क्षेत्रमा पनि, व्यापारिक क्षेत्रमा पनि, निर्माण व्यवसाय क्षेत्रमा पनि सबै ठाउँमा अनुभूत भएको छ, व्यापक छलफल भएको छ। त्यो अब एउटा संशोधन हुने प्रक्रियामा गएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। ठमेलमा आउने पर्यटकको सङ्ख्यालाई वृद्धि गर्न र समृद्ध, सफा र सुरक्षित ठमेल बनाउन सबैको साझा पहल जरुरी छ। यसका लागि ठमेल पर्यटन विकास परिषदले गरिरहेको कार्य प्रशंसनीय छ। हामी सबैले मिलेर ठमेललाई व्यवस्थित, सुरक्षित, समृद्ध र सुन्दर बनाएर अन्तर्राष्ट्रिय जगतमा नेपालको एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सक्षम हुनेछौँ। आगामी दिनमा पनि व्यवस्थित ठमेलको विकासमा परिषदले निरन्तरता दिनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा नेपाली जनताको लामो बलिदानपछि बृहत शान्ति सम्झौता र त्यसबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जनताको हक अधिकार सुनिश्चित गर्ने 2072 सालको संविधानलाई पालना गर्नु र शान्ति सम्झौतालाई अन्तिम निष्कर्षमा पुर्याउनु हामी सबैको दायित्व हुन आएको छ। साथै मलाई यस कार्यक्रममा यस अवसरमा मलाई यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहभागी गराउनु भएकोमा आयोजक ठमेल विकास परिषदलाई धन्यवाद व्यक्त गर्दछु। यहाँहरूको गहन बहस, छलफल र चिन्तनबाट साँच्चीकै ठमेललाई ऐतिहासिक पर्यटकीय गन्तव्य बनाउन सक्ने सक्षम, जुझारु र सबल नेतृत्व निर्वाचित गर्न सफल हुनुहुनेछ भन्ने।